सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भूषाल तपाईँहरूको माझमा छु। विशेष गरी हामी यतिखेर पुलचोकमा छौँ। पूर्व पश्चिम राजमार्ग देख्न सक्छौँ। करिब यो लकडाउनले अहिले अस्त यो सुनसान जस्तो छ, तर पनि केही फाटाफुट्ट रूपमा आवश्यक साधनहरू, अति आवश्यक साधनहरू चलिराखेका छन्। तर पनि विभिन्न क्षेत्रबाट पैदल यात्रा गरेर धेरै नागरिकहरू आफ्नो घर फर्किँदै हुनुहुन्छ। सबैलाई सहज होस् भन्ने हेतुले यतिखेर पुलचोकमा एउटा नौलो कार्यको सुरुवात भएको छ, जुन नौलो कार्य तपाईँहरूलाई देखाउँदैछौँ। नेपाल युवा उद्यमी मञ्च चितवनद्वारा एउटा नमुना कार्य गरिएको छ। यो ठ्याक्कै नारायणी पुल हो। नारायणी पुलको यो अगाडिपट्टि जुन दृश्य छ यसलाई देखाउँदैछौँ। यो चाहिँ सेनिटाइजरको चाहिँ प्रयोग गर्नका लागि यो चाहिँ सुरुवात गरिएको छ। यो भित्र प्रवेश गरिसकेपछि 10 सेकेन्ड हामी त्यहाँ आफूले चाहिँ त्यो उसमा चाहिँ सेनिटाइजर रिङ गर्न सकिन्छ, सेनिटाइजर हुन्छ। यो चाहिँ म प्रवेश गर्दैछु, म आफै पनि पसेर यो सुरुवात भइसकेको छ। यसलाई म हेर्दैछु, हेर्नुहोस् है। यो चाहिँ हामी क्लिक गर्छौँ, 10 सेकेन्ड हो, पुरै झर्छ, हेर्नुहोस्। यसरी एउटा नमुना कार्य सुरुवात भएको छ। अझ एकचोटि हेर्नुहोस्। यो महान कार्यको सुरुवात गर्ने नेपाल युवा उद्यमी मञ्चको सिङ्गो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। म यताबाट निस्किन्छु अनि उतापट्टि तपाईँहरूलाई बताउँछु। देख्न सक्छौँ नेपाल युवा उद्यमी मञ्चद्वारा गरिएको यो महान कार्य हो। यो कार्यमा साथ दिने, सहयोग गर्नुहुने, यो अभियानलाई सफल बनाउन जुट्नुहुने सबैप्रति आभार धन्यवाद दिन चाहन्छौँ। नेपाल युवा उद्यमी मञ्चले नारायणगढको पुलचोकमा पनि खाना विभिन्न ठाउँमा सहयोग गरेको छ। विभिन्न व्यक्तिहरूलाई करिब 2600 जना भन्दा बढीलाई सहयोग गरेको अहिलेसम्म जानकारीमा आएको छ। र एउटा राम्रो कार्यका लागि सबैले साथ दिनुपर्छ भन्ने हेतुले यसरी नै विभिन्न ठाउँमा तपाईँहरू सबैले सुरुवात गर्नुहोस्। र विश्व आज कोरोनाले रोएको छ, हरेक नागरिकहरू आज के होला कसो होला भन्ने छ। आजका दिनसम्म विश्वभरि ज्यान गुमाउने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। कोही नेपालीको पनि दुःखद निधन भएको छ, उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली, उहाँहरूको परिवारप्रति गहिरो संवेदना, उपचार क्रममा रहनुहुनेको शीघ्र स्वास्थ्य लाभ कामना गर्दै केही पनि नहुनु भएकोलाई केही पनि नहोस् र कोरोना चाँडै अन्त्य भएर साँच्चीकै हाम्रो समाजले एउटा नयाँ रेखा कोर्न सकोस्, नयाँ फेरि खुड्किलो खुड्किलो पार गर्न सकोस्। आज आक्रान्त भएको छ, हरेक स्थिति धराशायी बनेको छ, आर्थिक अर्थतन्त्र धराशायी बनेको छ। सबै मजबुत बन्नका लागि लकडाउनको पालना गरेर सबै भएर बसौँ, सबै नागरिकको परिचय दिउँ। तपाईँहरू सबैको जय होस्। नमस्ते। नेपाल युवा उद्यमी मञ्चलाई पुनः धन्यवाद र निरन्तर रूपमा जनताको सेवामा खटिने चिकित्सक, नर्स, डाक्टर, सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सबैप्रति आभार। अनि अझ विशेष आभार त यो नियमलाई पालना गरेर, एउटा लकडाउनलाई पालना गरेर घरमा सुरक्षित तपाईँहरूले लकडाउनको नियमलाई पालना गरेर बस्नुहुने तपाईँ तमाम नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई विशेष सम्मान, आभार, धन्यवाद दिन चाहन्छौँ। नमस्ते, जय मातृभूमि।